हेलो, नमस्ते, welcome back to my channel. अनि त्यही हो, भर्खर गुड मर्निङ हुँदैछ, मैले चाहिँ बेड पनि मिलाएको छुइनँ हो। अनि हामी चाहिँ अहिले यहाँ सुत्दैछ नि त यो रुममा, यो कुलर भएको कारणले गर्दा क्या यहाँनिर, यहाँ बाहिर राखेको छ भने चाहिँ अब साह्रै गरम भयो भने लन्चहरू गर्दा पनि कोही बेला अन गर्छ, टिभी हेर्दा पनि कोही बेला अन गर्छ नि त, त्यही भएर भित्र रुममा चाहिँ नराखेको। फेरि दुधुवारा किन किन्नु भनेर नि है। अनि त्यही हो। अनि यहाँ चाहिँ हिजो डरलाग्दो हावापानी आएको क्या बेलुका, त्यही भएर पिटीले मलाई अघि भन्नुहुन्थ्यो नि त, बाहिरनिर एकदम लतालिङ भइरहेको छ, गएर हेर्नु त भनेर भन्दै थियो जानुभन्दा अगाडि। मैले त त्यतिकै बिर्सिरहेको रहेछु, म फ्रेस भएर यत्तिकै बसिरहेको थिएँ। त्यही हो, अब तपाईँहरूलाई पनि देखाउँछु ल म बाहिर चाहिँ के भएको रहेछ भनेर, म पनि हेर्नु जानु आँटेको। So yeah, let's go. लुगाहरू सब झरेछ, उठाउनु बिर्सेछु। के साह्रो डरलाग्दो भएछ नि त अब। खालि खुट्टै जान्छु। नि हाम्रो ओभन बाङबुङ भएछ। पिटीले बनाउनु भएको ओभन त गएछ। यहाँको दिन चाहिँ अहिले यस्तो भइरहेछ हो, गएछ। प्लान्टहरू पनि यस्तो भइरहेको रहेछ है। कस्तो डरलाग्दो पानी आएको थियो हो, सबै झालाम जुलुम भइसकेको छ। ला ओभन त। यहाँ चाहिँ यस्तो छ, यो फुल चाहिँ कुनै के फुल हो, घाम लाग्यो भने मात्रै फुल्ने। यहाँ डल्ले खोर्सानी रोपिरहेको छु हो मैले चाहिँ होइन, पिटीले रोप्नु भएको। यो चाहिँ उयो अरे वाटरमेलन अरे, यो पनि ठुलो हुँदैछ। अनि यो पनि डल्ले नै हो, उयो पनि डल्ले हो, उयो पनि डल्ले, स्नेक प्लान्ट। हो, यहाँ चाहिँ यस्तो भएछ हो, कस्तो डरलाग्दो पानी आएको नि त हिजो बेलुका, बेलुका भन्दा पनि 2 बजी कति बजीतिर बिहान पख डरलाग्दो पानी आएर चाहिँ। हुन त आज यहाँ शीतल भइरहेको छ अरू बेलाको भन्दा, तर हाम्रो यो चुल्हा सुल्हाहरू चाहिँ बर्बाद बनाइदिएछ। मन दुख्यो, अब के चाहिँ गर्नु हो? जान्छु, अब मेरो पुरा काम छ, घरहरू सफा गर्नुपर्छ हो। अनि के पो भन्छ, बेड पनि मिलाएको छुइनँ। पहिला चाहिँ ग्रिन टी खान्छु म। आज चाहिँ हाम्रो तल साथीहरू घर जाँदैछ नि त हो, अनि उनीहरूलाई मैले लन्च यतै गरेर जाऊ भनेर भनेको छु, किनभने थन्काउँदा ओर्दा ढिलो हुन्छ होला होइन। म त्यसै पनि घरमै छु, फ्री नै छु भनेर म लन्च बनाइदिन्छु भनेर उसलाई भनेको थिएँ हो। अनि अब एकछिनमा होइन लन्च बनाउनु स्टार्ट गर्छु, त्योभन्दा अगाडि चाहिँ एक कप चाहिँ ग्रिन टी पिउला। यहाँ हो, अघि नै भिजाइराखेको थिएँ, अलिकति वार्म गरेको। दुध पनि बाहिर राखेर गएछ पिटीले। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, बिर्सिनु भयो कि के हो मलाई? म पनि क्या हाँस उठ्दछु नि त है, घरि आउँदै घरि नआउँदै हराउँदै यस्तो खालको भिडियो बनाउँछु नि त होइन। होइन, एभ्रिडे के बनाउनु बनाउनु हुन्छ नि त हो। अनि घरकै काम गरेको मात्रै त कति हाल्नु भनेर नि हो। अब मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ, बिहान चाहिँ कि चाहिँ म पानी पिउँछु कि ग्रिन टी खान्छु। अघि नै, तर मैले अघि नै पिटीलाई चिया बनाइदिँदा मैले आफूले पनि पिटीकोबाट एक सानो कपको एक कप, जस्तै मिनी कपको अलिकति आधी कप चाहिँ मैले चिया अघि नै पिइसकेँ हो। आज चाहिँ किनभने आज अलिकति छिटो उठ्यो नि त, यहाँ हाम्रो नाली ब्लक भइरहेको थियो हो, अनि त्यो बनाउनु भैयाहरू पनि आएको थियो, त्यही भएर छिटो उठेर चाहिँ उसलाई चियाहरू बनाइदिएँ नि त, नत्र भने म बिहान चिया सिया खाइरहँदिनँ, किनभने म स्लिपिङ गरिरहेको हुन्छु नि त हो। त्यही हो। म चाहिँ आधी घन्टा भयो यहीँनिर फोन हेर्दै भुलेको, मलाई थाहै छैन। यति डरलाग्दो भुलिन्छु कि म फोन हेरेर हेरेर। अब चाहिँ ढिलो हुन आँट्यो हो, कति बेला खाना बनाउनु होला, ओछ्यान पनि पट्टाएको छुइनँ। अब चाहिँ भटाभटी ओछ्यान पट्टाउँछु ल। फोन हेरेर सिरियस टक्कै के अरे भ्लग गर्नुको लागि भिडियो टक्कै गऱ्यो होइन, त्यहाँदेखि त्यसको बादमा चाहिँ फोन हेरेर चलाएको चलाएकै होइन, फेसबुकमा अरूको के के भिडियोजहरू हेरेको हेरेकै, इन्स्टाग्राममा, पहिला त फेसबुक पनि चलाउँथेन, तर अब अहिले फेसबुक पनि चलाउन थालेको।
मजा आउँदैछ हो। के के उयोहरू हेर्नु, कतिवटा त अब एकदम इन्सपाइरिङ पनि हुन्छ, कतिवटा चाहिँ अलिक ठिकै हुन्छ, राम्रो त भएन होला। सो या, म अलिकति बेसी मोटाएको छु अहिले घडी, किनभने खाँदै बस्दै भिडियो पनि बनाएको छुइनँ, अल्छी लाग्छ। के चाहिँ गर्नु होला जिन्दगीमा भगवान्, के गर्नु मन लाग्दैन। अब यहाँ बेड चाहिँ मिलाउनै पर्ने, मिलाउनु पर्ने, बेड चाहिँ मिलाउनै पर्छ बिहान उठेर। अरू सेतो ब्ल्याङ्केट धुनु राखिरहेको छु हो। अन्त अहिले यो ब्ल्याङ्केट कुलरले चाहिँ जाडो हुन्छ नि त हो, त्यही भएर ब्ल्याङ्केट चाहिँ चाहिन्छ ओढ्नुको लागि, बिहान पाखा चिसो हुन्छ। नत्र भने त अब अरू बेला त त्यही हो, केटीले जहाँ सुत्यो त्यहीँनिर लुगाहरू यसरी खुलिराखेर फ्यामिराखेर जान्छ हो। म चाहिँ घर सम्हाल्दा मिलाउँदा मिलाउँदा जहिले हत्तो।
No shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning
सानाकसिनिक सक्यो, क्लिन भइसक्यो।
Let the breeze tell us.
यहाँ प्लान्टहरू हेर्नु न, अस्ति प्रणयले घाममा निकाल घाममा निकाल भनेर भन्यो, घाममा निकालिदिएको त छैन, सब जलेर यस्तो भइरहेको छ। नयाँ प्लान्टहरू हाल्ने बेला भइरहेको छ, यत्तिकै लथालिङ मेसी नै राखिरहेको छु क्या मैले। यसको म्याटहरू धोएको छु, त्यो ओछ्याएकै छुइनँ हो, त्यही कारणले चाहिँ। ओके गाइस, फाइनली होइन मैले यहाँ सानाकसिनिक गरिसकेँ, घरहरू चटाकसिटिक बनाइसकेँ हो। अनि अब चाहिँ लन्च बनाउनुपट्टि लाग्छु। पुसपास पनि गरिसकेँ। आज चाहिँ मैले बिहानै पुसेको, अरू बेला चाहिँ म आफ्टरनुन किनभने इभिनिङमा पुस्छु नि त, बिहान पुस्दिनँ हो, किनभने खाना खाँदा के गर्दा मैला हुन्छ। तर आज चाहिँ मैले बिहानै सकेँ सबै हो। अब चाहिँ कुकिङपट्टि लाग्छु। यस्तो छ घरको हालत, एकछिनमा भेट्छु। जहिले पनि खोक्दा हुन्छ म चाहिँ। हाम्रो एकदम खाना रेडी भइसक्यो, अब अलमोस्ट डन, भात पाक्यो। यहाँ आलुको एकदम चटचटे पेनाङ स्टाइल अरे भन्नु अरे। अन्त यहाँ स्यालेडको लागि रेडी छ, पिडीको एकदम सिग्नेचरवाला रेसिपी। अनि चिकन is ready. यो कुकरमा चाहिँ बफ छ। अनि हाम्रो गेस्टहरू पनि आइपुग्नु आँट्नु भयो हो। त्यही हो, अहिले भरे अब खानासाना खाएर भेट्छु। हेलो, म चाहिँ काम सकेँ हो, अनि खानाहरू पनि दिएर साथीहरू पनि गयो, नुहाइधुवाइ गरेँ होइन, भाँडासाँडा धोएर चाहिँ अब एकछिन के पो भन्छ, बाहिर हामी जहिले पनि के पो बाहिर चाहिँ हामी जहिले बात मार्छ नि त इभिनिङमा, अनि त्यही साथीहरूसँग बात मार्नु जानु आँटेको हो। अनि त्यही हो, अब निक्लेको म चाहिँ ग्रिन टी सिन टी बोकेन, किनभने बात मार्दै ग्रिन टी खानु पर्यो, टाइम पास होइन। काम सकेर निक्लिँदा त रातै परेछ। यस्तै छ जिन्दगी।
मन लागेर जान बहिनी भएको।
यहाँ आइज न। ओइ लिजेन, लिजेन,